पूजा गर्न आउने थोरै बाटो राखिदिनु होला। एकतिरबाट आइदिनु भयो भने सजिलो हुन्छ। क्रमशः भक्तवत्सल भगवानको। ल आज एकादशी हो, बिस्तारै बिस्तारै भने पनि हुन्छ। त्यो जय भन्ने साह्रै ठुलो नभन्नु होला, यसो आफूले बोलेको आफूले सुन्ने गरी भन्नुभयो भने हुन्छ। किनभने आज ठुलो नभन्नु, एकादशी व्रत पहिलो कुरा है। भरे बेलुका पनि खान मिल्छ कि मिल्दैन थाहा छैन, हिजो खाकाले नै छोड्दै गयो होला। अनि ठुल्ठुलो गरी भनौँ न त भने फेरि कंसले चाल पायो भने कृष्णजी आउन अलिक समय लाग्न सक्छ। बरु अलिक बिस्तारै बिस्तारै भन्नु होला, कंसले चाहिँ चाल नपाउने गरी आफूले चाहिँ सुन्ने गरी भन्नुहोला। श्री राधा रमण भगवानको। कंसले सुन्छ नै, बिस्तारै बिस्तारै भन्नुहोस्। शुक्राचार्य गुरुले आफ्नो ज्वाइँ राजा ययातिलाई श्राप दिनुभयो कि जरा विषताम ते मन्द, हे मूर्ख ज्वाइँ भने। यो ज्वाइँ भन्ने चिज बडो डरलाग्दो चिज रहेछ। ज्वाइँलाई दशौं ग्रह पनि भनिन्छ। हेर्नुहोस् लोक भाषामा नौ ग्रहको चाहिँ पूजा विधि हुन्छ, शान्ति विधि हुन्छ। यसो स्तुति पाद्यम अर्घ्यम धूप बाती नैवेद्य गर्दा नौ ग्रह शान्ति हुन्छन्। यो दशौं ग्रह चाहिँ कसै गरे शान्ति हुँदैन। केही सिप नलागेर छोरी दिएर पठाएको हो नि त। कन्या राशिमा बस्छन् अनि कहिलेकाहीँ आयो ससुराली घर भने नित्यम मान धनापह, सम्मान पनि गर्नु पर्यो, धन पनि दिनु पर्यो। त्यति गर्दा पनि खुसी हुँदैनन्। तेरा माइत गएको कस्तो चर्को तरकारी खुवाए भन्दै घर पुग्छन्। अथवा भनौँ अलिक चर्को खाँदा नुन खाने बानी रहेनछ भनेर थोरै हाल्यो भने ए नुनै बेगरको खुवाए भन्दै जालान्। कसै गरे पनि गुण छैन। राधे राधे। त्यही जामाता दशमो ग्रह। आज ज्वाइँ राजालाई शुक्राचार्य गुरुले त झन्क चल्यो, श्रापै दिनुभयो। के श्राप दिनुभयो भन्दा त आजदेखि उपरान्त कुप्रो बुढो खुम्रे होइजा भनेर। अब धप्प घोडा हाँकेर गएका राजा 84 नागेका देखिने भए। देवयानीले, शुक्राचार्यकी छोरी हुन् देवयानी, गुरु शुक्राचार्यसँग बिन्ती गरिन्, होइन बाबा यो के गरिदिन बोल्नु, अब यस्ता बुढासँग म कसरी सेल्फी खिच्नु, न फोटो सुहाउँदिलो आउँछ, अनि श्रीमान भन्नु कि हजुरबुवा भन्नु, मैले यो के गर्नुभयो? अब अघि चाहिँ रिसले पोल्लाउन गइन्, अहिले चाहिँ फेरि दुःख भयो। अब हेर्नु घरमा अलिकति दुईजनाका बिचमा केही छटपटी खटपटी भयो, एक दुई कुरा मिलेनन् भने घरैमा बसेर समाधान गर्ने हो, कुदेर माइत ससुरालाई गएर हल्ला गर्न थाल्ने होइन, यस्तै हालत हुन्छ। रोइ कराई गर्न लागिन्, लु भएन पिताजी, कसरी यस्तो भयो, यस्ता बुढासँग म कसरी घर जानु भनेर यस प्रकारले भन्न लागिन्। त्यसो भनेपछि अघि आएर चाहिँ यहाँ पोल सुनाइ सब रुन थाल्छेस् हुन्छ। अब चार चार भाइ छोरा, पाँच भाइ छोरा भइसकिगएछन्। त्यो चार भाइ छोराहरू मध्ये कसैले यो बुढ्याइ दिएछ र आफ्नो आयु दिएछ भने भर्खरका हुनेछन्, पछि साट्नु मर्ने बेलामा आयु छोरालाई दिएर जानु। अब रुँदै रुँदै आउनु पर्यो, कुन चाहिँ छोरो बुढो भएर बसिदिएला र बाबु तन्नेरी भएर बस्लान्। अब यस प्रकारले घरमा आए। घरमा आएर जम्मा पाँच भाइ छोरा थिए उनका। ती पाँच भाइ छोराहरू मध्येका जेठा छोराको नाम हो यदु। यदु नाम गरेका जेठा छोरालाई गएर भन्न लाग्दा भए कि तिम्रा मावली हजुरबुवाले मलाई बुढो बनाइदिए, यो मेरो बुढी तिमी अलिक वर्षका लागि धारण गर, तिम्रो आयु मलाई देऊ भने। बल्ल बल्ल यतिको जवान भइएको सकेको बुढो भएर बस्छ, तेरेन जेठा छोराले। हेर्नु राधे राधे। माइला छोरालाई यदु पछाडि तुर्वसु नाम गरेका माइला छोरा थिए, उनले पनि जेठाकै जस्तो मानेन। साइला छोरा अनु नाम गरेका थिए, अनुले पनि टेरेनन्। काइला थिए द्रुह्यु नाम गरेका, ती द्रुह्युले पनि मानेनन्। कान्छा छोरा पुरु थिए, ती पुरुलाई गएर भनेको, बुबा मैले सन्तान छोरा छोरी भनेको तीन चार खालका हुन्छन् भन्ने सुनेको छु भन्यो। कस्ता सन्तान नानी भन्दा एउटा उत्तम सन्तान हुन्छ, एउटा मध्यम सन्तान हुन्छ, एउटा अधम सन्तान हुन्छ। राधे राधे। अर्को चौथो भनेको उच्चरित सन्तान हुन्छ। भने हामी कस्ता सन्तान हौ भन्ने कुरा पनि यहाँ परीक्षण हुन्छ। सबैभन्दा उत्तम सन्तान को हो त भन्दा उत्तम चिन्तितम कुर्यात प्रोक्तकारी तो मध्यम।
आएन।
बुबा आमालाई के आवश्यकता छ भन्ने कुरा आफै जानेर त्यो आवश्यकता पूर्ण गर्न सहयोग गर्छन् भने त्यस्ता ती छोराछोरी उत्तम हुन्छन्। अनि प्रोक्तकारी तो मध्यम, आफै जानेर चाहिँ एउटा फिल्टो केही गर्दैनन्, अरायो भने चाहिँ गर्न चाहिँ गर्छन्, तर अराउनु पर्छ, आज्ञाकारी मात्रै।
हजुर आएन।
यस्ता खालका छोराछोरी छन् भने ती छोराछोरी मध्यम खालका परे, दोस्रो नम्बरमा परे।
बाटो राख्नु है उता चर्न पूजा गर्न जाने बाटो।
अनि यस्तै प्रकारले अधमो श्रद्धया कुर्यात, अधम सन्तान तेस्रो नम्बरको अधम सन्तान हो। त्यो अधम सन्तान भनेको अब बुबा आमाका लागि चाहिने कुरो आफै काम त गर्दैन जानेर नै, अराइगयो भने पनि झर्को र फर्को गर्दै रिसाउँदै के गर्दै बल्ल बल्ल गर्छ भने यो चाहिँ अधम सन्तान हुँदो रहेछ। कति कराउनु परेको, एकछिन यहाँ मोबाइल हेर्नु भनेको पटक्कै दिनु छैन, पुग्न आँटिगएको थियो, गेम हुन आँटेको थियो, कराएर भन्दै यसरी झर्किँदै झर्किँदै काम गर्छ भनेदेखि त्यो अधम खालको पर्यो हेर्नु। अब त्यस्तै प्रकारले अर्को चौथो सन्तान जो हुन्छ त्यो चौथो नम्बरमा पर्नेले चाहिँ उच्चरित नाउँ हो त्यसको। उच्चरित भनेको आमा बाबाले त्यागेको मलमूत्र तुल्य हो, जसले अराएको पनि गर्दैन, रिसाउँदै पनि गर्दैन, पछि जानेर आफै त गर्ने कुरै भएन। बाबा आमाले भनेको पटक्कै नटेर्ने सन्तान चाहिँ उच्चरित हुन्छन्। त्यसकारणले हजुरका मनमा जो इच्छा छ, जबसम्म इच्छा हुन्छ यो बुढी मलाई दिनुहोस्, म बुढो बाबै भएर बसौँला, पुरु नामका कान्छा छोराले भने, र मेरो आयु लिएर हजुर तन्नेरी भएर रहनुहोस् भनेर भने। त्यस पछाडि कान्छा छोराको आयुले केही वर्षसम्म रमण गरे। ययाति राजाले एक दिन आफ्नै पत्नीलाई एउटा आफ्नै जीवनको नक्कली कहानी सुनाउनु भयो र त्यो नक्कली कहानी सुनाएर वैराग्यले युक्त भइकन कान्छा छोरा पुरुलाई नै आयु फिर्ता गरेर आफू स्वयं वनमा गई तपस्या गर्नुभयो। वनमा तपस्या गर्न देवयानी पनि गइन र सँगसँगै स्वर्गको गति भयो। ययाति राजाले पाँच भाइ आफ्ना छोरा मध्ये कान्छा छोरा पुरुले आज्ञा पालना गरेको हुनाले तैँले राजा हुनु भन्ने आशीर्वाद दिनुभयो। कान्छा छोरा राजा भए।
छैन क्या हो?
अरू बाबुको आज्ञा पालन नगर्ने हुनाले गर्दा यदु, तुर्वसु, अनु, द्रुह्यु यी चार भाइ मन्त्री मात्रै भए राजा हुन सकेनन्।
छैन कि?
त्यस कारणले यदुकुलमा पैदा भएकाहरू राजा हुँदैनन् भन्ने चलन छ। कान्छा राजा पनि हुन सक्छन् बाबुको भक्ति गरेका भए। र यस प्रकारले पुरु नाम गरेका राजाको अब वंश सुरु हुन्छ।
ए यतैबाट।
पुरु नाम गरेका राजा जसका वंशमा दुष्यन्त नाम गरेका एकजना राजा हुनुभयो। यी दुष्यन्त राजाका छोरा भरत नाम गरेका हुनुभयो। तिनी भरतले राज्य गरेको भूभागलाई भारत भनेर भन्न लाग्यो। र यस्तै भरतका वंशमा रन्तिदेव जस्ता उदार चरित्र गरेका राजा हुनुहुनेछ। अनि यस्तै प्रकारले रन्तिदेव राजाका वंशमा भरद्वाज ऋषिको पनि प्रादुर्भाव भएको प्रसङ्ग रहेको छ। यस्तै प्रकारले यिनी भरतका वंशमा नै मुद्गल ऋषिको प्रादुर्भाव भएको छ। मुद्गल नाम गरेका ऋषिका सन्तानलाई मौद्गल्य गोत्रीय भनिन्छ। मुद्गलाद ब्रह्म निर्वृत्तम गोत्रम मौद्गल्य संगीतम।
यो चक्लेट नि भित्र किस्तीमा राख्ने चाहिँ छ कि छैन?
यस प्रकारले
चक्लेट
सोधेर आइज त।
मौद्गल्य गोत्र आरम्भ भएको कुरा रहेको छ।
त्यहाँ चक्लेटहरू छन् छैन त?
होइन, धेरै चाहिन्छ भने सोध त।
र यस्तै प्रकारले भरतका वंशमा दिवोदास नाम गरेका एकजना राजा हुनुभयो शक्तिशाली।
ए हो।
उनका वंशमा ऋक्ष नाम गरेका राजा भए। ऋक्षका वंशमा पाण्डवहरूको उत्पत्ति भएको कथा रहेको छ। पाँच पाण्डव राजा दिलीप। अनि यस्तै प्रकारले देवातिथि नाम गरेका राजा हुनुभयो।
राखिदिएर चट्टसँगले हेरिरहनु।
अनि त्यस्तै प्रकारले देवापी नाम गरेका राजा भए। देवापीका छोरा शन्तनु भए। अनि यस्तै देवापी, शन्तनु, बाल्लिक यी तीन भाइ राजाभाइ, उनीहरूका वंशमा क्रमशः वेद व्यासजीको समेत प्रादुर्भाव भएको प्रसङ्ग रहेको छ।
5 पाण्डव 100 भाइ कौरवहरूको जन्म भएको प्रसङ्ग रहेको छ। हे राजा परीक्षित, तिम्रो पनि यिनै पुरुका वंशमा जन्म भएको हो भन्ने प्रसङ्ग सुखदेव मुनिले राजा परीक्षितलाई सुनाउनु भयो। अनि यस्तै प्रकारले अनुद्रुयु, पूर्वसु आदि गरेका राजाहरूको वंश बताउनु भएको छ। त्यस्तै गरेर अन्तिममा ययाति राजाका जेठा छोराको नाम हो यदु। यदुको वंशको विस्तार गरिएको छ। जुन यदुका वंशमा वसुदेवजीको जन्म भएको छ। कुनै देवकी र वसुदेवजीका जम्मा 8जना 9जना छोराछोरीहरू भएका थिए। ती 9जना छोराछोरीहरू मध्ये पहिलो सन्तान देवकी वसुदेवको कीर्तिमन्तं वसुसेनं च भद्रसेन मुदारभिः ऋजं सम्मर्दनं भद्रं सङ्कर्षण महेश्वर। पहिलो सन्तान कीर्ति।